भनौँ न अगाडि बढेको हो, त्यो चाहिँ परिवर्तन देखेरै हो।
तर हिजो बोलेकै आधारमा केही समय प्रहरी हिरासतमा पनि बस्नुभयो, तर अझै किन डराउनु भएको छैन?
डर त छँदै छैन नि मलाई त। त्यो मैले के गलत काम गरेर डर, मैले कसैको हत्या गरेको छैन, कसैको मैले लुटेको छैन, कसैको मैले चाहिँ भनौँ न कसैलाई मैले भ्रष्टाचार गरेको छैन, मैले कसैको केही बिगारेकै छैन, त म डराउनु पर्ने कारणै छैन।
होइन, हिजो राम्रो काम गर्दा गर्दै आशिका तामाङ जेल बसे, त्यस्तै राम्रो काम गर्दा गर्दै कुलमान घिसिङलाई सरकारले निष्कासन गरिसकिसकेको छ नि, अझै पनि राम्रो काम गर्छु भनेर किन लागि पर्नु भएको छ भन्ने मेरो प्रश्न।
हो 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 हजुर। अब कस्तो भने यो चाहिँ मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ होइन, त्यसमा चाहिँ मैले चाहिँ यो माटोमै केही गर्छु भनेर आएको मान्छे हो म चाहिँ, टु बी अनेस्ट भन्दाखेरि यहीँ परिवर्तन खोज्न आएको मान्छे। मलाई अमेरिकामा परिवर्तन खोज्नु छैन, जर्मनीमा मलाई परिवर्तन खोज्नु छैन, मलाई नेपालको माटोमा मलाई परिवर्तन खोज्नु छ। त्यही भएर चाहिँ म निरन्तर कन्टिन्युस रूपमा चाहिँ म आएको दिनदेखिबाट जर्मनी फर्किया दिनदेखिबाट म लागि परिरहेको छु।
तर अब फेरि पनि तपाईँलाई पक्राउ पर्ने डर छ होला, भोलि अरूले पनि भनिरहेको छ यसो गर्लास् अबदेखि भनेर तपाईँलाई चौकीभित्र पनि त भनेको थियो होला नि त, अझै किन सचेत हुनु भएन तपाईँ?
हजुर हजुर हजुर। चौकीमा चाहिँ मलाई अलिकता तपाईँ यहाँ जर्मनी, यहाँ नेपालमा बस्नुभन्दा जर्मनी नै फर्किँदा राम्रो हुन्छ भन्ने किसिमको अलिकता मनोभाव चाहिँ अलिक गिराउने खालको कुराहरू भइएको थियो। अनि यो चाहिँ म त्यसमा सहमत छैन, किनकि मैले एउटा केही गर्छु भनेर आत्मविश्वास बोकेर हिँडेको मान्छे हो र मलाई गिराउन खोजिन्छ, उ गर्न खोजिन्छ, त्यो कुराहरू चाहिँ म बुझ्छु होइन। तर मैले यहीँ केही गर्छु भनेर आएको कुरामा चाहिँ उहाँहरूले साथ सपोर्ट गर्नु जरुरत छ। यो परिवर्तन आशिका तामाङको लागि मात्रै खोजेको परिवर्तन होइन र गणतन्त्रमा भएको अस्तव्यस्त यो जुन व्यवस्थाको अवस्था जति पनि अस्तव्यस्त छ यसलाई चाहिँ हामीले सुधारिनुपर्छ। सबैभन्दा राम्रो एउटा तन्त्र केही हो भने गणतन्त्र हो, तर यसलाई चाहिँ यसको व्यवस्थाको जुन अवस्थालाई चाहिँ यसलाई चाहिँ एकदम नराम्रो गरिएको छ। यसलाई सही मार्ग निर्देशन गर्ने काम कर्तव्य भनेको हामी नेपाली जनताको हो, किनकि सबैजना चाहिँ सचेत हुन जरुरत छ, सचेत नागरिक हुन जरुरत छ, not only Ashika Tamang. र त्यो भनेर भन्न चाहन्छु। त्यो गर्यो, त्यो भयो भने सबैजना सचेत भयो भने सबै ठाउँको व्यथिति चाहिँ अन्त्य भयो भने कोही कहीँ जानै पर्दैन, कोही विदेश पलायन हुनै पर्दैन। तपाईँको हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रको व्यथितिहरू चाहिँ अन्त्य हुनु जरुरत छ, त्यो भनेर भन्न चाहन्छु। अनि हामी यहीँ बस्न सक्छौँ होइन, we can live here. हाम्रो देशमा हाम्रो माटोलाई चाहिँ हामीले सुँगेर हामीले हरेक दिन चाहिँ हामीले चाहिँ ढोगेर बस्न सक्छौँ क्या, त्यो गर्न सक्छौँ।
होइन, लोड सेडिङको जिम्मा अर्थात् नेपाललाई उज्यालो बनाउने जिम्मा कुलमान घिसिङले लिनुभएको जस्तै भ्रष्टाचार र सर्वसाधारणलाई ठगेको विषयमा चाहिँ तपाईँहरूले किन ठेक्का लिइरहनु भएको छ?
त्यसलाई ठेक्का लिएको भन्न मिल्दैन, किन भन्दा यो चाहिँ सबै नागरिकमा चाहिँ मैले जनचेतना जगाउने, मेरो पहिला चाहिँ म सरसफाइमा मात्रै फोकस थिएँ। अनि जर्मनीमा चाहिँ जर्मनीबाट म नेपाल ब्याक भइसकेपछि लामो पिरियड म 7 महिना मलाई अध्ययन गर्न लागेको यो समाज। 7 महिना कोही नबोल्ने, हेर्नु यति व्यथिति रहेछ, भित्रभित्र यति व्यथिति रहेछ, सानो सानो कुरामा, सानो सानो होइन उपभोक्ता को कुरादेखि लिएर होइन हामीले खाने पानीदेखि लिएर हामीले खाने खानादेखि लिएर तपाईँको हरेक कुरामा होइन तपाईँको शिक्षामा त्यत्तिकै स्वास्थ्यमा त्यत्तिकै व्यथिति रहेछ, तर यहाँ कोही नबोल्ने है। उसले बोल्दाखेरि उसलाई चाहिँ पर्छ आफ्नो मान्छे, उसले बोल्दा आफ्नो मान्छे, त्यस्तो पर्ने भएर कोही नबोल्ने रहेछ। र म 7 महिनापछि मैले आफैले चाहिँ सानो सानो भिडियो क्लिपहरू बनाउँदै कसैलाई पनि मैले रिक्वेस्ट गरेर प्रभु हजुर आउनुहोस् यसरी मेरो चाहिँ मैले यस्तो गर्न लागेको छु भनेर होइन, मैले आफै म जहाँ जहाँ हिँडेँ मैले व्यथितिको अन्त्य त्यहीँ गरेर चाहिँ मैले त्यसरी, किनकि मलाई पनि त रोकिएको थियो नि, आज मलाई रोकिँदैन। जहाँ व्यथिति छ त्यो मान्छे आफै पछाडि हटेर जान्छ, त्यो मान्छे भाग्छ त्यहाँबाट, तर आशिका तामाङको बाटो खुल्ला हुन्छ। अब त्यसरी नै नेपाली जनताको हरेक नेपाली नागरिकको हुनु जरुरत छ।
तर यति बेला नेपालमा त व्यवसाय गर्नेहरू त तपाईँलाई देख्न बित्तिकै भाग्छन् भन्छन्, तपाईँ त बाघ जस्तो देखिन्छ अरे नि त अहिले व्यवसायको नजरमा।
हो हजुर हजुर, बाघ जस्तो, हजुर हजुर, बाघ जस्तो त कस्तो भने नराम्रो गर्नेहरूलाई लुट्ने, नेपाली जनतालाई लुट्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि गएर यहाँको व्यक्तिलाई अझै पनि कायम राख्नै पर्छ भन्ने एउटा किसिमको जमात हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई देखिसक्नुहुन्न, I know very well होइन। अनि त्यो त अब अस्ति देख्नु भएन नि कति मलाई त्यो गरेको कुराहरू त हजुरहरूले देखिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि मेरो विरोधहरू भइरहेको हुन्छ। मलाई त्यस्तो कुरा सामान्य लाग्छ, किन भन्दाखेरि जनचेतना not only चाहिँ सचेत नागरिक मात्रै होइन कि त्यो अचेत भइरहेको मान्छेहरूलाई पनि मैले जनचेतना जगाउनु छ, किनकि यो परिवर्तन भनेको आशिका तामाङको लागि होइन, अब आउने सन्तति, अब आउने भावी सन्ततिको लागि, मेरो छोराछोरीको लागि म लड्दैछु भने सबै 3 करोड नेपाली जनता जति पनि जनता हुनुहुन्छ उहाँहरूले पनि आफ्नो परिवर्तनको लागि आफै आवाज उठाउनुपर्छ भनेर भन्न चाहन्छु।
तर अहिले एउटा खालको बजारमा यस्तो हल्ला चलिरहेको छ कि कुलमान घिसिङ र आशिका तामाङले पार्टी खोल्न तयारी गरेको छ, राजनीतिमा घुस्ने यो अस्त्र मात्रै हो, भोलि अरूले पनि सडकबाटै कराएर आज सदनसम्म पुगेको छ, त्यही अस्त्र खोजिरहेको छ भन्ने आरोप लाग्छ नि।
हजुर हजुर, त्यस्तो त मैले कुलमान घिसिङज्यूलाई चाहिँ मैले पर्सनली भेटेको छैन, हामी भेट्ने प्लानिङमा छौँ। तर उहाँलाई नभेटे पनि उहाँको सोच विचार अझै पनि यो समाजमा जीवन्त छ, कहिले मरेर जाँदैन होइन। त्यो चाहिँ कस्तो भने उहाँले एउटा अँध्यारोमा बसिरहेको जनतालाई चाहिँ उज्यालो दिने काम कस्तो हुन्छ त उज्यालो भनेर त्यो फिल गराउनु भएको छ। उहाँ नेपालको शान हो, उहाँ उज्यालोको चाहिँ तपाईँको दाता हो भने उहाँसँग मिलेर सहकार्य किन नगर्ने? राम्रो काम गर्नेलाई म ज्यान दिएर हाजिर दिएर चाहिँ म चाहिँ मेरो साथ सपोर्ट उहाँलाई रहन्छ। तर यसरी पार्टी खोल्ने त्यस्तो भनेर कुनै योजना त छैन। अब हजुरले कहाँबाट सुन्नुभयो त्यो चाहिँ थाहा भएन।
भनेपछि भोलि पार्टी खोलेको खण्डमा आशिका तामाङले राजनीति गर्ने सम्भावना छ।
होइन, भविष्यमा कसले देखाएको छैन भाइ। आज त म भुइँ मान्छेको कथा बोकेर हिँडिरहेको छु। भुइँ मान्छेमा के व्यक्ति छ होइन, उहाँहरूलाई कसरी यो नेपालमै बस्ने, कसरी चाहिँ नेपालमा हामी चाहिँ बाँच्ने भन्ने कुरा म हिँडिरहेको छु भने भविष्यलाई मैले देखेको छैन। आजकोमा चाहिँ आजको सीमित हौँ न, भविष्यमा नजाउँ। हजुर
भनेपछि भविष्यसँग तपाईँलाई कहाँ पनि डर छ भने राजसभामा हेर्ने हो भने अनागरिक भनिन्छ।
हजुर हो हो हो।
कता कता तपाईँको पनि यो विवाद आएको त तपाईँ आफैले पनि फोटोहरू सार्वजनिक गर्नुभएको थियो, तपाईँ अनागरिक हो?
अनागरिक भनेको चाहिँ कस्तो खालको भने यो जति पनि यो कार्यकर्ताहरू हुनुहुन्छ, विभिन्न पार्टी छ हाम्रो देशमा, र ती कार्यकर्ताहरूले चाहिँ हामीलाई जो जति पनि छ विदेशबाट आउनेलाई चाहिँ तपाईँको अनागरिक भन्ने, दबाउन खोज्ने होइन, त्यस्तो खालको चाहिँ उहाँहरूको क्रियाकलाप हो। म अनागरिक होइन, मसँग स्टिल I have नेपालको पासपोर्ट, नेपालको नागरिकता, त्यसमा कुनै दुविधा छैन। र कसैले मलाई पर्सनल रूपमा सोध्न आउँछ होइन, who are you भन्न आउँछ भने मैले चाहिँ यसरी ल I am here भनेर देखाउने चाहिँ म वालामा छु होइन। तर त्यसरी चाहिँ विभिन्न पत्रिकाहरूले पनि त्यसरी नराम्रो भ्रम फैलाइरहनु भएको छ, आफूले आफूलाई सामाजिक अभियन्ता बताउने यताउति भनेर भनिरहनु भएको छ। अनि त्यस्तो सुन्दा चाहिँ मलाई एक किसिमको हाँसो पनि लाग्छ र दुःख पनि लाग्छ, किनकि मैले समाजमा केही गर्छु भनेर आएको मान्छेले समाजकै चिन्तन गर्ने हो क्या भाइ, होइन?
हो।
हो नि त, त्यो कुराहरू चाहिँ उहाँहरूले बुझ्न जरुरत छ क्या।
अब विवाहित नारीहरूले विशेष गरी एउटा आमाले सन्तानको लागि ठुलो खुसी खोज्छन्, तर तपाईँ सन्तानलाई चटक्कै छाडेर देशको जनताको भविष्य खोजिराख्नु भएको छ, तपाईँको यो मूर्खाइ हो?
हजुर, सन्तान त मसँगै छ नि, सन्तान मसँगै हुन्छ दुईजना,
तर तपाईँ केही समय हिरासत बस्दै गर्दा तपाईँको केही स्ट्याटस पनि आएको थियो नि।
18 दिन हो। त्यो चाहिँ कस्तो भयो नि, मैले चाहिँ मलाई हिरासतमा राख्नै पर्ने अवस्थाकोमा थिएन, त्यसमा मलाई सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होइन। मैले उठान गरेको त जायज थियो कुराहरू होइन, तर कस्तो भने मेरो शैली त्यसमा अलिकता मैले बोल्दाखेरि चाहिँ मिस्टेकली बोलेको हुनसक्छ, त्यसमा कुरा नमिलेको हुनसक्छ, त्यो मात्रै फरक हो। नत्र भने मैले उठाएको कुरा जायज थियो र मलाई 18 दिन राख्नुपर्ने कुनै त्यो चाहिँ थिएन। मलाई होइन एक दिन चाहिँ उहाँले सम्झाएर आउनु भने म त छाती फुलाएर जान्थेँ होइन, तर मलाई त एक्कासी मलाई कत्रो नै के नै गरे जसरी उहाँहरूले लैजानु भयो, that is very wrong.
अब एकचोटि अगुल्टोले हानिसकेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो तपाईँलाई एकचोटि भित्र लैसकेपछि तपाईँ डराउनु पर्ने, त्योभन्दा झन् आक्रमण भएर कसरी आउनु भएको छ?
हजुर, आशिका ओ मान्छेले चाहिँ यस्तै भन्नुहुन्छ, मलाई परिचालित हो यो बाहिरबाट यताउति भनेर मैले धेरै सुनेको छु।
कसैबाट परिचालित हो कि?
यो एकदम सरासर गलत हो। कि त उहाँले प्रुफ देखाउन सक्नु पर्यो कोसँग परिचालित। म मेरो खर्चले, आफ्नो मेरो व्यक्तिगत खर्चले म समाजमा चलिरहेको छु। समाजमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि तपाईँको होइन चाहिन्छ नि त होइन, रकमहरू चाहिन्छ, बजेट चाहिन्छ। म आफ्नै खर्चले धानिरहेको छु भन्दा चाहिँ मलाई त्यस्तो कोहीबाट परिचालन हुनु, कसैले पैसा दिएर म समाजसेवा त म अर्काले दिएको पैसाबाट म गर्दिनँ भनेपछि म आफू अरूबाट कसरी परिचालित हुन्छ होला भन्नु न, त्यो हो खास चाहिँ।
हो। तपाईँहरूले बीचमा तपाईँकै नामसँग जोडिने एउटा सानो बालिकालाई उपचार पनि गर्नुभयो, के छ उहाँको अवस्था अहिले?
हो, आशिका तामाङ उहाँको नाम उहाँको चाहिँ अहिले आमा बुवा चाहिँ अहिले गाउँ जानुभएको छ र उसको अवस्था एकदम राम्रो छ। अनि त्यसपछि गएर प्लस हाम्रो विदेशमा बस्नुहुने एम तमु दाइले चाहिँ सहयोग रकम जुटाउनु भएको थियो, 9 लाख तपाईँको 20,000 जति पैसा जम्मा भएको थियो। अनि मेरो थ्रुबाट उहाँले चाहिँ मैले सबै त्यो रकमहरू हस्तान्तरण गरेर अनि उहाँको राम्रो छ अहिले, राम्रो छ। अनि प्लस उहाँलाई अझै बेटर, उहाँको त छाला सम्बन्धी रोग हो, उहाँलाई अझै बेटर गर्नलाई चाहिँ हामीले इन्डियातिर पनि लाने कि भनेर सोच गरेका छौँ।
तपाईँ एउटा सामान्य गाउँमा हुर्किनुभयो, त्यसपछिबाट जर्मन जस्तो एउटा देशमा जानुभयो, फेरि त्यहाँको सुख शैल चटक्कै त्यागेर नेपाल फर्किनुभयो। नेपाल फर्किनु मात्रै भएन, तपाईँ भुइँ माटोसँग, भुइँ मान्छेसँग, माटोसँग खेल्नुभयो।
हो।
यसको कारण चाहिँ ठ्याक्कै के?
अब
विदेशमा माटो भेट्नु भएन र नेपालमा माटोसँग लडीबडी गर्दै हुनुहुन्छ?
यहाँको माटोसँग मेरो अस्तित्व जोडिएको छ नि भाइ, होइन? जर्मनीको माटोसँग थोमसको अस्तित्व जोडिएको छ, मेरो हस्बेन्डको अस्तित्व जोडिएको छ, होइन?
हो।
अनि कस्तो भन्दा चाहिँ मलाई मेरो माटो, मलाई मेरो यो प्राणभन्दा यो सास, अहिले मैले सास फेरिरहेको छु नि, योभन्दा मलाई प्यारो लाग्छ भनेपछि अब यो कुरा अब तपाईँहरूले बुझ्नु होला।
यो
माया गर्छु मैले
प्यारोको कुरा गर्ने हो।
कसैले ल्याएर ल्याउने होइन, त्यो कुरा चाहिँ आफ्नो हृदयबाट आउनुपर्छ। जबरजस्ती यहीँ बस्ने मान्छेलाई पनि त प्यारो लाग्नु पर्यो नि त, होइन? त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ।
हो। प्यारोको कुरा गर्ने हो भने रवि लामिछानेको बारे चुइक्क नबोलेको आशिका तामाङ कुलमान घिसिङको लागि चाहिँ सडकमै गएर सुते भन्छन् नि, गीतै गाए भन्छन् नि।
यस्तो उहाँको चाहिँ अब उहाँलाई मैले साथ सपोर्ट गरेको हो, जुन रवि लामिछानेज्यू हुनुहुन्छ उहाँलाई मैले साथ सपोर्ट गरेकै हो। उहाँलाई पदबाट निकालिएको छैन नि त, रवि लामिछानेज्यूलाई पदबाट निकालिएको छैन। उहाँको एउटा नेपालको तेस्रो
संसद पदबाट त उहाँ निलम्बित भइसक्नुभयो,
हुन्छ होइन, फेरि आउनुहुन्छ नि उहाँ, त्यो गरेपछि आश छ, आउनुहुन्छ होइन।
आश छ।
अनि उहाँको पद जहाँको तै छ होइन, उहाँले चाहिँ एउटा ठुलो आउनुपर्छ यसो नयाँ।